नमस्कार मित्रहरू, इन्टरनेट खबरमा तपाईलाई हार्दिक स्वागत छ। मित्रहरू, आज हामी धनतेरसका दिन यी 12 चीजहरू किन्दा भाग्य हजारौं गुणा बलियो हुने एउटा यस्तो रहस्यका बारेमा कुरा गर्नेछौं जसले तपाईको जिन्दगी बदलिदिनेछ। यो सम्पूर्ण रहस्य जान्नका लागि मित्रहरू भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। यो पूरा रहस्य बताउनु भन्दा पहिले यदि तपाईले यो हाम्रो युट्युब च्यानल इन्टरनेट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू प्लिज सब्स्क्राइब गरिदिनुहोला, किनकि मित्रहरू हामी यसै च्यानलको माध्यमबाट विभिन्न जानकारीहरू लिएर आउनेछौं जसलाई उपयोग गरेर तपाई आफ्नो जीवनमा सुख समृद्धि बढाउन सक्नुहुनेछ। मित्रहरू, धनत्रयोदशीका दिन प्राय धनतेरसको पूजाको नामले चिनिन्छ। खासगरी आयुर्वेदका देवता धन्वन्तरीको जन्मदिन पनि यसै दिनमा पर्दछ। यसैले यो दिन धन्वन्तरी जयन्ती पनि मनाइने गरिन्छ। आयुर्वेदको सहयोगद्वारा हामी हाम्रो शरीरलाई स्वस्थ राख्दछौं। वैदिक युगमा स्वास्थ्यलाई सबैभन्दा ठूलो धन मान्ने गरिन्थ्यो। यद्यपि आज पनि यही कुरा सत्य छ, यसमा कुनै सन्देह छैन, किनकि हाम्रो सम्पूर्ण धर्मको साधन भनेको हाम्रो यो शरीर नै हो। वेदमा पनि भनिएको छ। हिन्दू समुदायमा धनतेरस सुख समृद्धि यश तथा वैभवको पर्वका रूपमा मानिन्छ। यो दिन धनको देवता कुबेर र आयुर्वेदका देव धन्वन्तरीको पूजाको ठूलो महत्व छ। हिन्दू पञ्चाङ्गका अनुसार कार्तिक महिनाको त्रयोदशी तिथिमा मनाइने यो महान पर्वका बारेमा स्कन्द पुराणमा लेखिएको छ कि यसै दिन देवताका वैद्य धन्वन्तरी अमृत कलश सहित सागर मन्थनबाट प्रकट भएका थिए, जसका कारण यस दिन धनतेरसका साथसाथै धन्वन्तरी जयन्ती पनि मनाइने गरिन्छ। भनिन्छ कि यसै दिन यमराजबाट राजा हिमको पुत्रको रक्षा उसको पत्नीले गरेकी थिइन्, जसका कारण दीपावली भन्दा 2 दिन पहिले मनाइने ऐश्वर्यको प्रतीक धनतेरस सन्ध्याकालमा यमदेवलाई दीपदान दिने गरिन्छ। यो दिनलाई यमदीप दान पनि भन्ने गरिन्छ। यसो गर्नाले यमराजबाट रक्षा मिल्ने र सम्पूर्ण परिवार स्वस्थ रहने मान्यता पनि रहिआएको छ। यस दिन घरमा सरसफाई लिपपोत गरेर स्वच्छ तथा पवित्र बनाइन्छ भने साँझको समयमा रंगोली बनाएर दियो जलाएर धन तथा वैभवकी देवी महालक्ष्मीको आह्वान गरिन्छ। धनतेरसका दिन देवता यमराजको पूजा गर्ने गरिन्छ। वर्षमा यही एक दिन जसमा यमराजको पूजा गरिन्छ। यस दिन रात्रिको समय देवता यमराजको नामको दीप जलाइन्छ। त मित्रहरू आउनुहोस्, धनतेरसका दिन के के कुराहरू किन्नु पर्दछ। दीपावली भन्दा पहिले धनतेरसमा घरमा केही खास चीजहरू ल्याउनाले धन लाभ हुने गर्दछ, जस्तै गणेश लक्ष्मीको मूर्ति। गणेश लक्ष्मीको मूर्ति अवश्य खरिद गर्नुहोस्। गणेश लक्ष्मीको मूर्ति धनतेरसको दिन घरमा ल्याउनाले धन सम्पत्तिको आगमन रहिरहन्छ र वर्षभरि नै घरमा धन र अन्नको कहिले कमी हुँदैन। धातुका सामानहरू जस्तो सुन, चाँदी तथा पित्तल। यस दिन सुन चाँदी किन्नाले व्यक्तिको भाग्यमा वृद्धि हुने गर्दछ। धातुबाट बनेका गहना तथा भाँडाकुँडा खरिद गर्नका लागि धनतेरसको दिन अति उत्तम मानिन्छ। यो दिन धातुका सामान घरमा ल्याउनाले घरमा सदैव लक्ष्मीको वास रहनेछ। कुबेरको मूर्ति वा तस्बिर। कुबेरलाई धनका देवता मानिन्छ। धनतेरसको दिन कुबेरको मूर्ति वा तस्बिर किनेर घरमा ल्याउनुहोस् र उनको पूजा गर्नुहोस्। पूजा गरिसकेपछि जहाँ धन राख्नुहुन्छ त्यहाँनिर राख्नुहोस्। दियो। धनतेरसको दिन दियो पनि खरिद गरेर घरमा ल्याउनुहोस्। धनतेरसको दिन यमराजको पूजा गर्ने गरिन्छ। सालको यही दिन हो जुन दिन देवता यमराजको पूजा गर्ने गरिन्छ। यस दिन रात्रिको समय देवता यमराजको नामको दीप जलाइन्छ। कौडी। भनिन्छ कि कौडी घरमा राख्नाले त्यो घरमा कहिले पनि धनको अभाव हुँदैन। यसैले धनतेरसको दिन कौडी किनेर घरमा ल्याउनुहोस् र लक्ष्मी पूजाको समयमा यसलाई पनि राख्नुहोस्। पूजापछि कौडीलाई रातो कपडाले बाँधेर धन वा भण्डार कोठामा राखिदिनुहोस्, जसले गर्दा कहिले पनि धनको कमी हुने छैन। शङ्ख। शङ्ख सुख समृद्धि तथा शान्तिको प्रतीक हो। यस दिन शङ्ख किनेर घर ल्याउनुहोस् र यसलाई दीपावली पूजाको समयमा बजाउनुहोस्। यसो गर्दा घरमा लक्ष्मीको आगमन हुन्छ भने घरमा रहेको अनिष्ट पनि भाग्छ। नुन। धनतेरसका दिन नुनको प्याकेट पनि किनेर घरमा ल्याउनुहोस् र यसलाई दीपावलीको दिनमा प्रयोग पनि गर्नुहोस्। भनिन्छ कि नुन खरिद गरेर ल्याउनाले वर्षैभरि धनको अभाव हुँदैन र घरमा सुख समृद्धि अटुट रूपमा रहिरहन्छ। दीपावलीको दिन त्यही नुनको पानीले घरमा बढार्नाले घरमा सधैँका लागि दरिद्रता हटेर जानेछ। त्यसैले यस दिन नुनको नयाँ प्याकेट पनि किन्नुहोस्। धनियाँ। धनियाँ धनको प्रतीक हो।
त्यसैले धनतेरसको दिन दाना धनियाँ खरिद गर्नुहोस् र दीपावलीको दिन लक्ष्मी पूजाको बेला यसलाई पनि पूजा गर्नुहोस्। दीपावली पूजनपछि घरको आँगन वा गमलामा छरिदिनुहोस्। स्फटिकको श्रीयन्त्र। स्फटिकको श्रीयन्त्र ल्याउनाले घरतिर लक्ष्मी आकर्षित हुन्छिन्। यसैले धनतेरसको दिन स्फटिकको श्रीयन्त्र घरमा ल्याउनुहोस् र दीपावलीको साँझमा यसलाई लक्ष्मीको पूजा गर्ने ठाउँमा राखेर यसलाई पनि पूजा गर्नुहोस्। पूजा गरेपछि यस यन्त्रलाई केसरी कपडामा बाँधेर भण्डार कोठामा राखिदिनुहोस्। यसो गर्दा धन सम्पत्ति सधैँ बढिरहन्छ। गोमती चक्र। धनतेरसको दिन गोमती चक्रको ठूलो महत्व रहेको हुन्छ। यस दिन गोमती चक्रको पूजा गरेर यसलाई भण्डार कोठामा राख्नुहोस् अथवा आफैले पनि धारण गर्न सक्नुहुन्छ। सातमुखी रुद्राक्ष। धनतेरसको दिन सातमुखी रुद्राक्ष पनि धेरै ठूलो महत्वको रूपमा रहेको हुन्छ। यस दिन सातमुखे रुद्राक्ष किनेर घरमा अवश्य ल्याउनुहोस्। सातमुखे रुद्राक्षको पूजा गर्नुहुन्छ भने तपाईप्रति महालक्ष्मीको साथसाथै महादेवको कृपा पनि मिलिरहनेछ। कुचो। कुचोलाई लक्ष्मीको प्रतीक मानिन्छ। दीपावलीको अवसरमा नयाँ कुचो घरमा ल्याउनुहोस्। यसले गर्दा घरको नकारात्मक ऊर्जा घर बाहिर जान्छ र लक्ष्मीको आगमन हुन्छ। त मित्रहरू, यी थिए धनतेरसको दिन 12 चीजहरू खरिद गर्दा आफ्नो भाग्य हजारौं गुणा बलियो हुन्छ भन्ने बारे एक जानकारी। मित्रहरू, तपाईलाई यो भिडियो जानकारी मन पर्यो भने लाइक तथा शेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल इन्टरनेट खबर सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि हामी यसै च्यानलको माध्यमबाट विभिन्न उपयोगी जानकारीहरू लिएर आउनेछौँ, जसलाई तपाईले उपयोग गरेर आफू तथा आफ्नो घरको सुख समृद्धि बढाउन सक्नुहुनेछ। तपाईको जीवन सफल रहोस्। धन्यवाद।